दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर बिहानीको समयमा यहाँ टियु क्रिकेट ग्राउन्डको ताजा अपडेट दिनको लागि म यहाँहरूमा आज उपस्थित भइसकेको छु र आजको भिडियो मैले यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो भागबाट चाहिँ सम्पूर्ण प्याराफिटका जग्गाहरू र पिचको भाग देखाएर यहाँहरूलाई यो भिडियोको सुरुवात गरेको छु। यो माथिल्लो भागमा देखिरहनु भएको छ कुर्सी, टप लेभलको कुर्सी र रेलिङका भागहरू देख्नु भएको छ भने पछाडिपट्टि प्रोटेक्सन पाइलिङ देख्नु भएको छ, यो जुन ढलान गरेको भाग र समग्रमा जुन टियु क्रिकेट ग्राउन्डको बिचको मिडल पिचदेखि लिएर भिआइपी प्याराफिट भनेको जुन 23,000 स्क्वायर फिटको प्याराफिट लगायत यतापट्टि जुन एउटा बिल्डिङ र बिचमा खाली जग्गा तीनवटा रुख देखिरहनु भएको छ, यो जग्गा खाली रहेको छ। अहिले एकचोटि अपडेट गराउँछु म। यो जग्गालाई चाहिँ दोस्रो र तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ यहाँ महत्त्वपूर्ण रुमहरू, बिल्डिङहरू जुन मेडिकल रुमदेखि लिएर ड्रेसिङ रुमदेखि लिएर अन्य मिडिया रुमदेखि लिएर हरेक रुमहरू यहाँ भिआइपी एकदमै महत्त्वपूर्ण जुन कन्स्ट्रक्सन बन्नेछ भने बाँकी जग्गामा चाहिँ प्याराफिट नै बन्नेछ। सँगै यो तीनवटा रुख जुन रहेको छ, यो तीनवटा रुखलाई चाहिँ हटाइनेछ। दर्शकवृन्द, चारवटा रुख रहेको थियो, एउटा रुख हटिसकेको छ, त्यहाँबाट आफै ढलेर हटेको छ भने अब तीनवटा रुखलाई चाहिँ ढालिनेछ, हटाइनेछ यहाँबाट यो रुखलाई, किनभने निकै नै संवेदनशील र निकै पुरानो रुखहरू हुन् ती र यहाँ बन्ने संरचनाहरू भन्दाखेरि त्यसले डिस्टर्ब गर्ने हुनाले गर्दाखेरि ती रुखहरू हट्नेछन्। र यतापट्टि मैले 60,000 स्क्वायर फिटको प्याराफिटका भागहरू यहाँलाई देखाउँदै आजको भिडियो सुरुवात गरिरहेको छु र यहाँले देख्न सक्नुहुनेछ। यो जुन बाँकी रहेको जुन प्याराफिट बनाउन जुन कुर्सी फिटिङको लागि बाँकी रहेको जग्गामा पनि मार्किङ भइसकेको छ। यहाँ मार्किङ किन पनि गरिएको छ भने आज बेलुकासम्ममा जुन आवश्यक पर्ने सामान जुन रहेको थियो त्यो आइपुग्नेछ र भोलिबाट सम्भवतः यहाँ कुर्सी फिटिङका काम सुरु गरेर 2 दिनभित्र यो कुर्सी फिटिङका कामहरू सम्पूर्ण रूपमा सम्पन्न हुनेछन् र प्याराफिटमा कुर्सी फिटिङका कामहरू सकिनेछ भने यो माथिल्लो भागमा जुन तरिकाले यहाँले देख्नुभएको छ स्लोप बनाएर चाहिँ माटोले पुरिएको छ, यो जुन प्रोटेक्सन पाइलिङलाई र पिचलाई यो जुन प्याराफिटलाई जुन सुरक्षित राख्नको लागि चाहिँ यो तरिकाले माथिबाट माटो हालेर पुरिएको छ र यो अहिले यही तरिकाले चाहिँ पुरिनेछ भने यो जुन एनपिएल सिजन 2 को खेल सकिने बित्तिकै दोस्रो तेस्रो टेन्डर आह्वानको क्रममा यहाँ प्याराफिट नै बन्नेछ र यो माथिल्लो भागमा बाटो निकालिनेछ अहिले केही समयको लागि र पछि प्याराफिट बन्ने जग्गा हो यो र अहिले केही समयको लागि चाहिँ यहाँ बाटोकै व्यवस्था गरिनेछ। यहाँ देख्न सक्नुहुनेछ यो सम्पूर्ण भागमा चाहिँ प्याराफिट बन्नेछ र म यहाँलाई अब एकपटक रुख ढलान गरी ढालिएको छ त्यो भागमा लिएर जान चाहन्छु। यहाँ रुख कटान सुरु भएको छ, त्यतातर्फ लिएर जान चाहन्छु। को रुखहरू चाहिँ नजिकैबाट यो फेदीहरू देखाइरहेको छु, यहाँलाई देख्न सक्नुहुन्छ। निकै नै पुरानो, निकै नै ठुला रुखहरू हो नि। यी रुखहरूलाई हटाउनु पर्ने आवश्यकता रहेको छ र यहाँ हटाउने काम पनि सुरु भइसकेको छ। केही रुखहरू काटिसकिएको छ भने केही काट्ने क्रममा रहेको छ। यतिखेर मैले यहाँहरूलाई यो जुन बेरिगेटको काम जुन भइरहेको छ त्यतातर्फ लिएर गइरहेको छु र मैले यसअघिका भिडियोहरूमा नि यो बारेमा केही कुराहरू यहाँलाई बताइसकेको छु, बताइरहेको पनि छु। अहिले पनि मैले यहाँले यो जुन देखिरहनु भएको छ यो बेरिगेटको लागि चाहिँ बनाइएको जुन फलामको चाहिँ डन्डी हालेर ससानो रड उठाए जुन पोल उठाएर डन्डी हालेर चाहिँ यो तरिकाले कभर गरिएको छ। अब यसमा चाहिँ जस्ताको जुन बेरिगेट रहेको छ त्यो बेरिगेटलाई चाहिँ जस्ताको पातालाई चाहिँ यहाँ ल्याएर एट्याच गरिनेछ र यो अस्थायी रूपमा चाहिँ यसलाई बेरिगेटको रूपमा त्यो कम्पाउन्डलाई घेर्नको लागि चाहिँ प्रयोग गरिनेछ अहिले केही समयको लागि। र पछि जुन दोस्रो तेस्रो टेन्डर आह्वानको समयमा चाहिँ जुन तरिकाले चाहिँ जुन टियु क्रिकेट ग्राउन्डको चाहिँ प्याराफिट बन्नेछ, 25,000 दर्शक क्षमताको प्याराफिट बन्ने चाहिँ योजना रहेको छ। यसपछि त्यो समयमा चाहिँ यहाँ चारैतर्फ वाल लगाएर पक्की जुन कभर गरिनेछ, बेरिगेट गरिनेछ भन्ने जानकारी हामीले पाएका छौँ। यतिखेरको लागि चाहिँ एनपिएल सिजन 2 को खेल नजिकै गर्दाखेरि र यो टियु क्रिकेट ग्राउन्डको सुरक्षाको लागि चाहिँ यो तरिकाले पोलहरू उठाएर, रडहरू हालेर, डन्डीहरू हालेर तयारी अवस्थामा राखिएको छ भने अब यसमा चाहिँ जस्ताको पातालाई चाहिँ कभर गरेर बेरिगेट बनाइनेछ। टियु क्रिकेट ग्राउन्डको चारैतर्फ यही तरिकाको बेरिगेट बन्नेछ। र यो जस्ताका पाटाहरू जुन देख्नुभएको छ, मैले बेरिगेटका कुराहरू गरिरहेको छु, त्यो यहाँलाई मैले जोड्नेछु। त्यो बेरिगेटमा चाहिँ यी जस्ताका पाताहरूलाई चाहिँ जोडिनेछ। यो जस्ताका पाटाहरू सम्पूर्ण रूपमा चाहिँ त्यो बेरिगेटमा जोडेर चाहिँ त्यो क्रिकेट ग्राउन्डलाई कभर गरिनेछ भने यतापट्टि जुन रुख, ठुला रुखहरू, यी रुखहरू देख्न सक्नुहुनेछ। केही रुखहरू ढालिसकिएको छ, केही रुखहरू ढाल्न बाँकी रहेको छ। यी रुखहरू हटाइनेछ र यो रुखहरू हटाएर यहाँ फेरि त्यस्तै साना छोटा बुटियानहरू प्रयोग गरियोस्, यहाँ रोपियोस्, जसले चाहिँ त्यो क्रिकेट ग्राउन्डलाई ठुलो रुख नहुने तर गुमुक्क परेका जुन बुट्यान बन्ने रुखहरू रोपियोस्, जसले गर्दा चाहिँ त्यो क्रिकेट ग्राउन्डको सुन्दरतालाई असर नगरोस्, राम्रो बनाओस्। यो मैले अहिले ढालेको रुखको चाहिँ पार्ट यहाँलाई देखाइरहेको छु। देख्न सक्नुहुनेछ यो रुख अहिले ढालिएको अवस्था हो र रुखका ठुटा ठुटाहरू यहाँले देख्न सक्नुहुनेछ। यो जुन निकै नै संवेदनशील थियो, यो जुन खेल चलिरहँदा होस् वा अन्य समयमा पनि यो रुखहरू चाहिँ ढलेर केही असर गर्ने सम्भावना रहेको थियो र त्यसलाई चाहिँ अहिले काटछाट गरेर हटाउने काम सुरु भएको छ। यहाँले देख्न सक्नुहुन्छ केही रुखहरू हट्नेछन्, केही रुखहरूलाई काटछाट गरेर छोटो बनाइनेछ।
त्यो तरिकाले चाहिँ यहाँ काम हुनेछ दर्शकबिन। र यतिखेर म यहाँहरूलाई अब यो जुन फ्लड लाइटको संरचनातर्फ लिएर जानेछु। यो जुन मैले दृश्य देखाइरहेको छु, यो रुख कटान गरेको दृश्य मैले यहाँलाई देखाइरहेको छु भने अब म यहाँहरूलाई यो जुन फ्लड लाइटको पोल रहेको छ त्यतातर्फ लिएर जान चाहन्छु। यतिखेर मैले यहाँहरूलाई यो जुन हाइमास्ट पोल जुन 5औं नम्बरको फाउन्डेसन, जुन यो फाउन्डेसन भयो, हाइमास्ट पोल जुन रानको लागि चाहिँ बनाइएको फाउन्डेसन भयो, त्यसको बारेमा चाहिँ केही विशेष कुरा बताउन गइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ केही पार्टहरू जडान भइसकेको छ। यो हाइमास्ट पोलको 5औं नम्बरको फ्लड लाइटको पोलको चाहिँ 3वटा पार्ट जडान भइसकेको छ दर्शकबिन। यो पहिलो पार्ट उतापट्टि देख्न सक्नुहुन्छ यहाँहरूले, मैले नजिकै लगेर यहाँलाई मार्किङ गरेरै देखाउन चाहन्छु। यो जुन फ्लड लाइटको चाहिँ जुन 5औं नम्बरको पोल जुन देख्न सक्नुहुनेछ, यो जुन पहिलो पार्ट यो भयो, एउटा पार्ट यो जडान गरिसकेको छ भने दोस्रो पार्ट यहाँले देख्न सक्नुहुनेछ, दोस्रो पार्ट, तेस्रो पार्ट र चौथो पार्ट यो जडान गरिसकेको अवस्था रहेको छ यतिखेरको समयमा टियु क्रिकेट ग्राउन्डमा। र यो पोलका कामहरू निकै नै तीव्र रूपमा अघि बढिरहेको अवस्था छ यतिखेरको समयमा, निकै नै जुर्मुराएको छ। किनभने अब काम जुन मेन काम भनेको यही पोल जडानको काम रहेको छ, त्यसले गर्दाखेरि यो कामले एकदमै तीव्रता पाएको छ। अब यो जडान गरिसकेपछि यो तलबाट यो तरिकाले उठाइएको छ, हेर्नुहोस् त, टाँड बनाएर, नत्र भनेदेखि जमिनको लेभलसँग नमिल्न सक्छ र यो जडान गर्नको लागि कठिन हुनेछ। त्यसले गर्दाखेरि यो तरिकाले चाहिँ यो पोललाई सुताएर राखिएको छ र जडान गरिएको छ दर्शकबिन। यो पोल जडान भइसकेपछि ठुलो क्रेन आउनेछ र यो क्रेनले चाहिँ यो जुन पोललाई उठाएर यो जुन यहाँले देखिरहनु भएको फाउन्डेसन रहेको छ त्यहाँ चाहिँ ठडाइनेछ। र यो फाउन्डेसनको चारैतर्फ चाहिँ जुन मेन प्यानल र ड्राइभर प्यानल गरेर चारवटा प्यानल जडान गरिनेछ, जसमा चाहिँ मेन प्यानल दुईटाले चाहिँ सर्भर रुमबाट आएको पावरलाई चाहिँ एकीकृत गर्नेछ भने त्यसपछि दुईवटा ड्राइभर प्यानलमा डिस्ट्रिब्युट गरिसकेपछि त्यो ड्राइभर प्यानलले चाहिँ यो जुन फ्लड लाइट जुन देखिरहनु भएको छ यहाँले फ्लड लाइटमा सप्लाई गर्नेछ र फ्लड लाइटको टपमा गएर जुन बल्ब रहनेछ, फ्रेम रहनेछ, त्यहाँ चाहिँ यसले चाहिँ लाइटिङ प्रदान गर्नेछ। यो कभरेज एरिया देखाउने क्रममा चाहिँ यहाँले देख्न सक्नुहुनेछ दर्शकबिन, यो जुन प्याराफिटको माथिल्लो लेभलमा जुन मैले पहिला पनि सुरुमा पनि देखाएको छु, यो भागलाई चाहिँ यो तरिकाले उठाइएको छ। यो तरिकाले चाहिँ माटोको स्लोप बनाएर पानीहरूलाई चाहिँ यो तरिकाले साइडबाट निकासा दिएको छ। आज पानी परेको छैन, त्यसले गर्दाखेरि यहाँ आउजाउ गर्नको लागि चाहिँ अलिकति सहज वातावरण सिर्जना भएको छ भने यो जुन भागलाई चाहिँ यही तरिकाले चाहिँ कभर गरिनेछ र पछि यसलाई निकाल्न पर्ने हुन्छ। प्याराफिट बनाउँदाखेरि चाहिँ यो भागलाई चाहिँ दरिलो बनाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ मजबुत त्यति अब पक्की रूपमा चाहिँ गरिने छैन र यही माटोले स्लोप बनाएर यसलाई ढाकिनेछ। रेलिङका पार्टहरू र समग्र टियु क्रिकेट ग्राउन्डको अवस्था माथिल्लो लेभलबाट देख्दाखेरि यस्तो अवस्थामा रहेको छ भने चौथो नम्बरको जुन फ्लड लाइटको लागि तयार पारेको संरचना र फ्लड लाइटको पोल पनि यहाँले देख्न सक्नुहुनेछ। मैले त्यतैतर्फ यहाँलाई लिएर जाँदैछु। यो बाह्य संरचना हुँदै यहाँ पनि दुईवटा पार्ट फ्लड लाइटको जडान भइसकेको छ भने अन्य पार्टहरू जडानको लागि तयारी अवस्थामा राखिएको छ। यो काम पनि लगातार रूपमा अघि बढिरहेको यहाँलाई बताउन चाहेँ। देखिरहनु भएको छ यहाँले यो जुन माथिल्लो भागमा चाहिँ यो एफ ब्लक अन्तिम जुन सुरुवात जुन सेक्युरिटी क्याबिननिरको चाहिँ एफ ब्लक हो, त्यो ब्लकदेखि चाहिँ सुरुवात गरेर यो जुन ए ब्लकसम्म चाहिँ यो माथिल्लो भागलाई समाउने काम भइसकेको छ। माथिल्लो भागमा चाहिँ माटोले चाहिँ यो जुन खाडलहरूलाई पुर्ने काम र यहाँ अलिकति सरसफाइ गर्ने कामहरू भइसकेको छ। दृश्य चाहिँ यो ए ब्लकको साइडमा जुन प्रोटेक्सन रिङ पाइलिङ पछाडि पछि साइडपट्टिको चाहिँ भाग हो, यहाँ चाहिँ एउटा उठेको ढिस्को जस्तो देखिएको थियो नि पहिला, अहिले चाहिँ यसलाई चाहिँ समाइएको छ, यहाँले देख्न सक्नुहुन्छ। समाइसकेपछि अलिकति सफा र उज्यालो पनि देखिएको छ यो भाग। जति पनि पार्टहरू बाह्य खाली जग्गाहरू देख्नुभएको छ, खाली ठाउँहरू देख्नुभएको छ, यसलाई चाहिँ पुरै कभर गरिनेछ। टियु क्रिकेट ग्राउन्डको आसपासका जग्गाहरू कम्प्लिट रूपमा चाहिँ कभर गरिनेछ भने यो खाली भागहरूलाई यसपछिका टेन्डर आह्वानका क्रममा चाहिँ यसलाई व्यवस्थापन गरिनेछ। यसलाई चाहिँ अर्को एउटा राम्रो संरचना प्याराफिट लगायतका संरचनाहरू बनाइनेछ दर्शकवृन्द। एकपटक मैले ए ब्लक साइडबाट चाहिँ यो 60,000 स्क्वायर फिटको प्याराफिटको ब्लक भागहरू देखाउन चाहेँ। यो जुन कुर्सी फिटिङको लागि बाँकी रहेका भागहरू हुन्, जहाँ चाहिँ मार्किङका कामहरू भइसकेका छन्, फ्रेमिङको लागि मार्किङका कामहरू भइसकेका छन् भने अब कुर्सी आउने बित्तिकै, कुर्सी भन्दा पनि जुन कुर्सी फिटिङका लागि चाहिने नट बोल्टहरू आउने बित्तिकै यहाँ कुर्सी फिटिङका कामहरू अघि बढिहाल्नेछ भने जुन कुर्सी फिटिङ भइसकेका जग्गा भूभागहरू चाहिँ यो अवस्थामा यहाँले देख्न सक्नुहुनेछ। सुन्दर आकार लेखिसकेको त्यो क्रिकेट मैदान एउटा ऐतिहासिक उपलब्धिको नजिक रहेका छौँ हामी। यो बनिसकेपछि एउटा छुट्टै हाइप सिर्जना गर्नेछ अन्तर्राष्ट्रिय स्तरमा नै, किनभने यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बनिरहेको छ टियु मैदानमा। यतिखेर मैले माथिल्लो उचाइमा बसेर यहाँहरूलाई यो जुन प्याराफिटको सबै भाग देखाउने कोसिस गरिरहेको छु। यो जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भाग हो, जसलाई भिआइपी प्याराफिट भनिएको छ। र यसको समग्र स्थिति माथिबाट हेर्दाखेरि चाहिँ यो जुन ड्रोन आकारमा हेर्दाखेरि यहाँले देख्न सक्नुहुनेछ यस्तो स्ट्रक्चर तलबाट चाहिँ त्यो तरिकाले चाहिँ पिलरहरू हालेर उठाइएको छ भने पछाडिबाट भने अगाडिपट्टिको स्ट्रक्चर जुन कलरफुल जुन चेयरहरू हालिदिइसक्दाखेरि पहेँलो, सेतो, रातो, कलेजी, निलो कलर लगायतको चाहिँ कुर्सी फिटिङ गरिसक्दाखेरि यहाँको स्ट्रक्चर यति सुन्दर बनेको छ, यहाँले देख्न सक्नुहुनेछ यतिखेरको समयमा भने। यहीँबाट मैले यहाँलाई चाहिँ टियु क्रिकेट ग्राउन्डको चाहिँ समग्र अवस्था देखाइरहँदाखेरि यहाँले देख्न सक्नुहुनेछ कस्तो राम्रो आकार, कस्तो राम्रो जुन स्ट्रक्चर बनेको छ हाम्रो टियु क्रिकेट मैदानको। र यतापट्टि 60,000 स्क्वायर फिटको प्याराफिटतर्फ म यहाँलाई लिएर जान चाहन्छु। दर्शक पनि यतिखेर मैले यहाँहरूलाई यो जुन 60,000 स्क्वायर फिटको भागलाई चाहिँ माथिल्लो भाग जुन अलिकति हाइटमा बसेर चाहिँ भिडियो दृश्य कैद गरिरहँदा यहाँ मार्किङका भागहरू मैले जुम गरेर यहाँलाई देखाइरहेको छु। यो मार्किङ गरिएको चाहिँ कुर्सी फिटिङको लागि र फ्रेम राख्नको लागि हो। जुन भागमा कुर्सीको लागि चाहिँ सामानहरू अभावले गर्दाखेरि रोकेको काम थियो भने आज बेलुकासम्म यो कुर्सीहरू आइपुग्नेछ। कुर्सी भन्दा पनि कुर्सी जडानको लागि आवश्यक पर्ने मेटेरियलहरू आइपुग्नेछ। त्यो आइसकेपछि भोलिबाट सम्भवतः यो कुर्सी जडानका काम सुरु हुनेछ भने मार्किङ चाहिँ तयारी अवस्थामा राखिएको यहाँले देख्न सक्नुहुनेछ जुन कुर्सी फिटिङको लागि। र समग्र अवस्थामा हेर्नुपर्दाखेरि टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको पार्टलाई चाहिँ हामीले यो दृश्यमा देखाइरहँदाखेरि कति सुन्दर र चम्किलो देखिरहेको छ यहाँले देख्न सक्नुहुनेछ। अहिले हल्का घाम लागिरहेको अवस्था रहेको छ बिहानीको समयमा, त्यसले गर्दाखेरि उज्यालो पनि एकदमै प्रकाश चमक दिइरहेको अवस्था रहेको छ। र सँगसँगै तल्लो भागमा जुन ड्रेनेजका सवालहरू थिए ती पनि खुलिसकेको अवस्था रहेको छ भने यतापट्टिको पार्टमा जुन माटोको ढिस्को रहेको थियो यसलाई पनि सम्याउने काम भइसकेको छ। यो समाइसकेपछि सुन्दर आकृति लिइसकेको छ भने पछाडिको भागमा जुन पोल देख्नु भएको छ यो जुन चौथो नम्बरको हाइमास्ट पोल हो जुन त्यो पनि जडानको प्रक्रियामा रहेको छ भने सँगसँगै माथिका खाली जग्गाहरू र रुखहरू जुन ठुला ठुला रुखहरू जुन देख्नु भएको छ यी रुखहरूलाई हटाउने कामहरू पनि निरन्तर रूपमा अघि बढिसकेको छ। अब प्याराफिटका कामहरू धेरै बाँकी छैन दर्शकबिन। प्याराफिटका कामहरू लगभग अन्तिम अन्तिम अवस्थामा आइरहँदाखेरि टियु क्रिकेट ग्राउन्डमा अब मेन काम भनेको फ्लोर लाइटको नै रहेको छ। फ्लोर लाइटको लागि चाहिँ केही समय अझै लाग्ने देखिएको छ भने बेरिगेटका कामहरू आजबाट जस्ताका पाताहरू चाहिँ बेरिगेटमा चाहिँ ठोक जुन जडान गर्ने काम सुरु हुनेछ। यहाँले अलिकति मैले यहाँलाई जुम गरेर देखाइरहँदाखेरि यहाँ जुन बेरिगेट जुन यो चाहिँ भित्री भागमा भयो, अहिले अस्थायी रूपमा बनाएको भित्री भाग भयो, योभन्दा बाहिरी भागबाट चाहिँ यही तरिकाको चाहिँ बेरिगेट बन्नेछ र त्यो काम आजबाट सुरुवात हुनेछ। त्यहाँ चाहिँ ससाना रडहरू पिलरहरू उठाएर राखिसकेको अवस्था रहेको छ भने अब आजबाट चाहिँ जस्ताको बेरिगेट गर्ने काम त्यो साइडमा सुरु हुनेछ र बाटो पूर्ण रूपमा बन्द गरिनेछ। त्यो निकै नै उचाइमा हाइटमा जुन 7-8 फिट उचाइमा रहेको छ, त्यसले गर्दाखेरि त्यहाँबाट छिरेर कोही भित्र पस्ने भन्ने सम्भावना रहँदैन। त्यो चाहिँ एनपिएल सिजन 2 को खेललाई मध्यनजर गरेर गर्न लागि हो। त्यसपछिको समयमा चाहिँ जुन दोस्रो र तेस्रो फेजको चाहिँ टेन्डर आह्वान गरिनेछ त्यति बेला चाहिँ पक्की वाल लगाएर पक्की कभरेज गरिनेछ र जुन यो बेरिगेटका कामहरू गरिनेछ। त्यसपछि चाहिँ त्यो क्रिकेट ग्राउन्डमा जुनसुकै उपाय अपनाएर पनि हामी मेन गेटबाट बाहेक भित्र छिर्न सक्ने अवस्था रहने छैन। समग्रमा चाहिँ यहाँ 60,000 र 23,000 स्क्वायर फिटमा गरेर 10,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ टियु क्रिकेट मैदानमा। यो पहिलो फेजमा भने दोस्रो र तेस्रो फेजको टेन्डर आह्वानको क्रममा चाहिँ यहाँ 25देखि 30,000 दर्शक क्षमताको प्याराफिट बन्ने जानकारी हामीलाई क्यानका सचिव पारस खड्काले दिइसक्नु भएको छ। जुन काम चाहिँ एनपिएल सिजन 2 को खेल सकिएपछि सुरुवात हुनेछ र त्यसले निरन्तरता पाउनेछ। टेन्डर चाहिँ दोस्रो र तेस्रो टेन्डर आह्वान चाहिँ एकैसाथ गरिने भन्ने जानकारी पनि हामीले पाएका छौँ। यतापट्टि जुन 23,000 स्क्वायर फिटको फाटमा चाहिँ यो जुन भर्याङका पार्टहरू देख्नु भएको छ यसमा चाहिँ सेतो प्राइमर लगाएर चाहिँ कलरिङका कामहरू पनि सुरु भइसकेका छन् भने कुर्सी फिटिङका कामले चाहिँ यस्तो जुन अन्तिम रूप लिइरहँदाखेरि यहाँ फिनिसिङ हुँदै गर्दाखेरि आकर्षक रूप लिइसकेको छ यो प्याराफिटको पार्टले। सानो सन्दर्भ यो जुन तेस्रो नम्बरको फ्लोर लाइटको पोल र संरचनाको रह्यो। यहाँ पनि यो जुन फाउन्डेसन यो रहेको छ भने सँगसँगै चारवटा पोल यहाँ ल्याएर राखिसकेको छ। माथिको दुईवटा पार्ट चाहिँ ल्याउन बाँकी रहेको छ, जुन चाहिँ यतापट्टि जुन सुरुवाती जुन गेटतर्फ रहेको छ त्यसलाई पनि यहाँ ल्याएर फिट गरिनेछ र यो सम्पूर्ण भागलाई चाहिँ समाइनेछ दर्शक पनि। यो भागलाई चाहिँ पार्किङको एरिया बनाइनेछ पछाडिबाट आउनको लागि। र यतापट्टि यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिको भाग कलर गरिसकेपछि, के भाग कलर गरिसकेपछि र यो फर्माहरू निकालिसकेपछिको पार्ट यस्तो दृश्य देखिएको छ यतिखेरको समयमा यहाँले देख्न सक्नुहुनेछ। भर्याङहरू जुन तरिकाले बनेको छ मैले यसअघिको भिडियोमा नजिकैबाट पनि देखाएका थिएँ भने अहिले पनि मैले यहाँलाई जुम गरेर देखाइरहँदाखेरि चाहिँ यो अलिकति टाढाको अवस्थाबाट देखाउँदाखेरि यस्तो स्ट्रक्चर लिएको छ। चारवटा भर्याङ रहेको छ। यो जुन प्याराफिटको चाहिँ माथि उक्लिनको लागि चाहिँ 4वटा भर्याङको व्यवस्था गरिएको छ, प्रत्येक ब्लक वाइज भर्याङको व्यवस्था गरिएको छ। यो चाहिँ राम्रै काम हो, किनभने क्राउड एकै ठाउँबाट छिर्न सम्भव हुँदैन। 4वटा भइसकेपछि छरिएर जाँदाखेरि त्यसमा केही दुर्घटना हुने सम्भावना रहँदैन भने यतापट्टि चाहिँ यो जुन समयको भाग छ यहाँ चाहिँ पार्किङ लगायतका स्पेसहरू बनाइनेछ। यसलाई यो समग्र भाग यो माथिल्लो पार्टमा जुन देखिरहनु भएको छ यहाँले, यो ढिस्काहरूलाई पनि क्रमशः सम्याउँदै लगिनेछ। यो हाइमास्ट पोल जुन 3वटा देख्नु भएको छ, यो चाहिँ 2 नम्बरको फ्लोर लाइटको पोलको लागि ल्याएर राखिएको हाइमास्ट पोल हो। यो यहाँ दुईवटा अब यसको मेन पार्ट आउन बाँकी रहेको छ, अर्को पछाडिपट्टि पनि एउटा रहेको छ। अब दुईवटा पार्ट चाहिँ यहाँ मेन पार्ट र टपको पार्ट चाहिँ लिएर आउन बाँकी रहेको छ, जुन चाहिँ 1 नम्बरको फ्लोर लाइटको फाउन्डेसनको नजिक रहेको छ। त्यहाँबाट चाहिँ यहाँ ल्याउनको लागि अलिक कठिनाइ छ, यो क्रमशः ल्याइनेछ। यसको फाउन्डेसन मैले देखाइरहेको छु, यो चाहिँ 2 नम्बरको फ्लोर लाइटको फाउन्डेसन रह्यो। यो प्यानल बक्स जुन आएर बसिसकेको छ त्यो क्रिकेट ग्राउन्डमा, जुन फ्लोर लाइटको लागि आवश्यक पर्ने मेन प्यानल र ड्राइभर प्यानलका पार्टहरू हुन्। यी पार्टहरूलाई यो जुन प्यानललाई पनि मैले देखाइरहेको छु ताजा दृश्य जुन यहाँको जुन यसअघि हामीले बताइसकेका थियौँ र यसलाई ताजा गराउनको लागि मैले यतिखेर देखाइरहेको छु। यो आइसकेको अवस्था रहेको छ र यहाँ अब सर्भरमा फर्म जुन ट्रस हाल्ने काम पनि निरन्तर रूपमा अघि बढिसकेको छ। यो बाहिर जुन देख्नु भएको छ, एकचोटि म फेरि यहाँलाई ताजा गराउन चाहेँ। यो चाहिँ फाउन्डेसन मैले अहिले भर्खर जुन प्यानल देखाएँ त्यो प्यानलहरूको लागि चाहिँ तयार गरिएको फाउन्डेसनहरू यो अवस्थामा राखिएको छ। यहाँ 24वटा फाउन्डेसन हामीलाई यो जुन डिबी बक्स फाउन्डेसन चाहिनेछ, जरुरत पर्नेछ ड्राइभर प्यानल र मेन प्यानलको लागि। त्यसको लागि चाहिँ यहाँ यो तरिकाले तयारी गरिएको अवस्था रहेको छ। यहाँले देख्न सक्नुहुन्छ भने यो हाम्रा कामदार दाजुभाइहरू चाहिँ यो पोल लिएर चाहिँ अब बेरिगेट जुन बाहिर बेरिगेटका संरचनाहरू बनाउनको लागि लिएर गइरहनु भएको छ। बाहिर जुन त्यो क्रिकेट ग्राउन्डलाई चाहिँ कभरेज गर्ने एरियाको लागि चाहिँ यो लिएर गइरहनु भएको छ यतिखेरको समयमा।
साथै दर्शकवृन्द, अहिले यो कम्पाउन्डले घेरबारको काम।
म यहाँलाई अब यो जुन सर्भर रुमको साइडमा लिएर गइरहेको छु दर्शकबिन यतिखेरको समयमा, जहाँ चाहिँ ट्रस्टका कामहरू भइरहेका छन्। दर्शकबिन, यहाँ यो जुन सर्भर रुमको काममा चाहिँ निकै नै महत्त्वपूर्ण अपडेट भइसकेको छ। यहाँलाई मैले देखाइरहेको दृश्य यहाँ चाहिँ ट्रस्टको लागि काम अघि बढिसकेको छ। यो जुन कभर गर्नको लागि यो जुन निकै नै महत्त्वपूर्ण, निकै नै संवेदनशील बिल्डिङ हो यो जुन सर्भर रुम पावर हाउस। यसको लागि चाहिँ अब ट्रस्टका काम, ट्रस्टको लागि चाहिँ पोलहरू यहाँले देख्न सक्नुहुनेछ। 6वटा पोल उठिसकेको छ भने पछाडिको भाग चाहिँ खाली छोडिएको छ। किन खाली छोडियो त भन्दाखेरि त्यो पछाडिको भागमा चाहिँ जेनेरेटर बस्नेछ दर्शकबिन। जेनेरेटर दुईवटा तिनवटा जेनेरेटर बस्नेछ। तिनवटामा दुईवटाले चाहिँ पूर्व र पश्चिमबाट जुन यो जुन पाइपहरू निक्लिएको छ, यो जुन तारहरू निक्लिएको छ, यी तारहरूलाई चाहिँ व्यवस्थापन गरेर एउटाले पूर्वपट्टि र अर्कोले पश्चिमपट्टिको भागलाई चाहिँ काम गर्नेछ यो जुन जेनेरेटरले भने एउटा जेनेरेटरलाई चाहिँ अप्सनल रूपमा राखिनेछ। जुन जेनेरेटरले चाहिँ एउटा जेनेरेटर बिग्रेको खण्डमा त्यसले चाहिँ ब्याकअप पावर दिनेछ। त्यसको लागि चाहिँ तिनवटा जेनेरेटरको व्यवस्था गरिएको हो त्यो क्रिकेट मैदानमा। यो कुरा मैले जानकारी गराइरहँदाखेरि निकै नै तीव्र रूपमा काम अघि बढिसकेको छ। यो फ्लोर लाइटको काम पनि, फ्लोर लाइट अब जडानको काम मात्र बाँकी रहेको छ, जडान र उठाउने काम बाँकी रहेको छ र बत्ती लाइट जोड्ने काम बाँकी रहेको छ। त्यसको लागि धेरै समय लाग्नेछ। तर अन्य यावत कामहरू चाहिँ यो जुन अब अन्डरग्राउन्ड वायरिङदेखि, अन्डरग्राउन्ड पाइपिङ वायरिङदेखि लिएर यो जुन सर्भर रुम बनाउनेदेखि लिएर अन्य यावत कामहरू चाहिँ लगभग निकै नै स्मुथ रूपमा, निकै नै तीव्र रूपमा चाहिँ अघि बढिसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। हेर्नु त कति जोखिम मोलेर हाम्रो कामदारले चाहिँ, कामदार दाजुभाइले चाहिँ काम गरिरहनु भएको छ। यो पोलमाथि चढेर, भर्याङमाथि चढेर पोलको टपमा चाहिँ यसलाई लेबलिङ गर्ने काम भइरहेको छ। यहाँ जुन ट्रस हाल्नको लागि माथिबाट चाहिँ ट्रस हाल्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि यसले चाहिँ लेबल निकाल्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ निकै रिस्क मोलेर काम गरिरहनु भएको दृश्य यहाँले देखिरहनु भएको छ यतिखेरको अवस्थामा। साँच्चै नै यहाँहरूको कामको तदारुकताले गर्दाखेरि नै आज हामी त्यो क्रिकेट मैदानको चाहिँ लगभग कन्स्ट्रक्सनको चाहिँ अन्तिम अन्तिम पहिलो फेजको कामको चाहिँ अन्तिम अन्तिम अवस्थामा पुगिसकेका छौँ। यहाँहरूको काम र मेहनतलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ, किनभने यहाँहरूको मेहनतले नै गर्दाखेरि नै यहाँ काम सम्पन्न हुन लागिरहेको हो। यहाँ चाहिँ यो त्यो क्रिकेट मैदानले चाहिँ एउटा नयाँ रूप लिएको हो दर्शकबिन। र यो जुन पाइपको तारहरू जुन छ, पूर्व र पश्चिमबाट आएको 6-6 कोइल तारहरू चाहिँ यहाँले देखिरहनु भएको छ। यो तारहरूलाई चाहिँ यही सर्भर रुममा जोइन्ट गरिनेछ। यो सर्भर रुममा जोइन्ट गरिसकेपछि यहीँबाट चाहिँ त्यसपछि यो प्यानल बक्सहरूमा यहाँबाट चाहिँ सप्लाई गरिन्छ। त्यसलाई चाहिँ प्यानल बक्सले चाहिँ मेन प्यानलबाट ड्राइभर प्यानलमा, ड्राइभर प्यानलबाट चाहिँ त्यसपछि फ्लोर लाइटको पोलमा चाहिँ सप्लाई गरिनेछ र जुन बल्बमा गएर त्यो क्रिकेट ग्राउन्डमा बत्ती बल्नेछ। निकै नै महत्त्वपूर्ण अपडेट यो सर्भर रुमको। यो अब लगभग सम्पन्न हुने अवस्थामा गइसकेको दृश्य यहाँलाई मैले देखाइरहेको छु।
र दर्शक पनि आजको लागि चाहिँ यति भन्दै म भिडियोको लगभग अन्तिम अवस्थामा आइसकेको छु। अन्तिम अवस्थामा आइरहँदाखेरि चाहिँ मैले यहाँको यो बाह्य संरचनाहरू, यो जुन सर्भर रुमको बाह्य संरचनामा चाहिँ यहाँ फेरि पनि एकचोटि दोहोऱ्याउन चाहेँ, यो पानी निकासहरूलाई चाहिँ एउटा ड्रेनेजको रूपमा चाहिँ निकास गरिनेछ, यहाँबाट हटाइनेछ। यो अवस्था रहने छैन। यो कम्प्लिट भइसकेपछि यो पानीलाई चाहिँ तल स्लोप रहेको छ, तल्लो भागमा चाहिँ निकास झारिनेछ र यो सम्पूर्ण भागलाई चाहिँ कभरेज गरिनेछ। दर्शक पनि यति भन्दै म भिडियो अन्त गर्न चाहन्छु। यहाँले चाहिँ नेपाली क्रिकेटलाई माया गरिरहनुहोला, हामीलाई माया गरिरहनुहोला। यहाँको हौसला, साथ र सपोर्टले नै हामी अघि बढ्न उत्साह मिलिरहेको छ। नयाँ नयाँ कन्टेन्टहरू हामी यहाँलाई लिएर आउनेछौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुहरू के कस्तो लागिरहेको छ, सुझाव र सल्लाह दिन नभुल्नुहोला। साथै हाम्रो भिडियोलाई मन पराएर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा यसअघि पनि पुर्याइरहनु भएको छ र अब पनि पुर्याउनु हुनेछ भन्ने अपेक्षा रहेको छ। साथसाथै दर्शकवृन्द, अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने फेरि यहाँले हाम्रो च्यानल डिभाइन नेपाल युट्युब च्यानललाई आजसम्म जुन तरिकाले माया गरिरहनु भएको छ त्यही तरिकाले माया गरिदिनु होला। र जो नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन र जो पुरानो हुनुहुन्छ र पुरानो भएर पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न यहाँहरूले नछुटाउनुहोला।